हेलो साथीहरू, हजुरहरू सबैजनालाई स्वागत छ मोहन एन्ड कुमारी युट्युब च्यानलमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि हजुरहरूको सामुमा न्यू डे न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु।
साथीहरू, हामी चाहिँ पाँचथर जाने क्रममा चाहिँ बिर्तामोड आएर बसेको छौँ। अनि यता बिर्तामोडबाट चाहिँ मेरो काइँली बहिनी अनि मेरो छोरा मेरो ज्वाइँ चाहिँ हामी यात्रा गर्दैछौँ। अहिले बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ यताको बाटो, तर हामी कहिल्यै आएको थिएन यो बाटो चाहिँ। कि बिर्तामोडबाट चाहिँ संसारै हुँदै
यो अहिले कार्तिके भन्ने स्थान पुग्यौँ भन्नु न।
अनि हामी चाहिँ राति 3 बजीदेखि यात्रा सुरु गरेको अनि एकदमै आइपुगेको छौँ।
अहिले कल्ला कल्ला कार्तिके भन्ने ठाउँमा आइपुग्यौँ होइन।
अनि अहिले चाहिँ 6 बजे होला टाइम अहिलेको,
अहिले 5:45 भयो।
5:45 भएछ। अनि अहिलेसम्मको यात्रा चाहिँ हाम्रो एकदमै राम्रो भइराखेको छ, हामी जाँदैछौँ। अब फेरि पनि के कस्तो बाटोहरू छ हामी जाँदैछौँ, हजुरहरूले हाम्रो भिडियो भ्लग मार्फत चाहिँ देख्न सक्नुहुन्छ है त।
हामी अहिले संसारे हुँदै होइन, दानाबारी यता शुक्रबारे सोमबारे हुँदै माई खोला कटेर यता माथि हामी अहिले कार्तिके भन्ने उकालोमा छौँ, स्वायकको पुछार।
बाटो चाहिँ एकदमै अप्ठ्यारो छ होइन, धेरै धुलो पनि उडिराखेको छ। अहिलेसम्म चाहिँ अब बिस्तारै बिस्तारै जाँदैछौँ।
हुन्छ, यस्तो धुलै धुलो छ, एकदमै लाली पाउडर जतिकै धुलो छ बाटो पनि। यता हाम्रो चाइनिज पेमा चाहिँ सुतिरहेको छ। अब कति बेला उसको निन्द्रा पुग्छ। राति 3 बजीदेखिको यात्रा हो हाम्रो चाहिँ बिर्तामोडबाट।
धेरै वर्ष पछाडि अब आज चाहिँ हामी एकदमै खुसी छौँ माइत आइपुग्यो।
हामी चाहिँ दिदी बहिनी दुईजना चाहिँ भेला भएर जाँदैछौँ। अब अरूसँग त हाम्रो टाइम मिलेन, अनि त्यही भएर एकदमै हाम्रो अहिले हामीलाई चाहिँ भगवान्ले नै जुराएर सँगै जाँदैछौँ माइती। अनि छिटै पुगेर चाहिँ आमा बुवालाई भेट्ने पनि हाम्रो एकदमै लक्ष्य छ होइन। बुवालाई चाहिँ सबै थाहा छ, हेरिरहनुहुन्छ। हामी चाहिँ फर्स्टचोटिको यात्रा है यो बाटोमा चाहिँ हाम्रो चाहिँ।
अहिले हामी खरायो डाँडा पुग्न लागेका छौँ। अब एक टर्निङ मासतिर मात्रै पर्छ खरायो डाँडा, त्यसपछि चाहिँ हामी स्वायकको तेर्सो लाग्छौँ।
बाटो पनि यता चाहिँ फेरि नामै नामको छ है साथीहरू। तल शुक्रबारे बजार दानाबारीदेखि माथि लागेपछि अनि त्यस पछाडि कुबिन्डे, अनि कुबिन्डेबाट खरायो नारा, खरायोबाट अब बिरालो डाँडा पनि आउँछ होला।
अघि कार्तिके आइसक्यो त, अनि कार्तिके
ए कार्तिके डाँडा पनि आइसक्यो त हौ। कार्तिके डाँडा चाहिँ किन कार्तिके डाँडा लागेको?
कार्तिके डाँडा कटिसक्यो।
नाम पनि कस्तो राम्रो राम्रो ठाउँ रहेछ, नाम
अब
अन्त
पनि राम्रो, ठाउँ पनि राम्रो, धुलो चाहिँ एकदम नै छ है यहाँनिर आउनु तिमीलाई कस्तो मजा आएको छ अहिले।
छ। राम्रो।
ट्याक्सीमा आउनु भने भमिट गरेर हैरान हुन्थ्यो।
मैले भमिट गरेँ।
हो त अनि उता ठुलो बाबा पनि भन्छ न, बोल न।
अनि
निन्द्रा पुग्यो नि मजाले होइन गाडीमा सुतेर। ल
अब तिम्रो माइली फुपूको घर चाहिँ आउन लागेको छ होइन। अब माइली फुपूको घरमा गएर चाहिँ के खान्छौ तिमी भन त उता फर्किँदा बाटो।
अहिले हामी यहाँ स्वायकको तेर्सो जाँदैछौँ भन्नुपर्छ है।
अघिको गाडी हो यहाँ आइपुगेछ। हामी चाहिँ एकदमै खुसी छौँ है आज। अब बाटोमा पुगिराखेको छौँ, आधी बाटोभन्दा पनि अब धेरै नै छ जानु चाहिँ होइन। अब हाम्रो माइली बहिनीको घर चाहिँ आउन लागेको छ। अब हामी चाहिँ त्यहाँ निस्किने अनि चिया सिया खाने अनि त्यस पछाडि हामी जाने।
यो फुलबारी हो कि कस्तो मजाले तलै तल बनाएको रे।
अन्त घरहरू पनि कस्तो राम्रो राम्रो हो यहाँ त।
अन्त
स्वायक भन्ज्याङ है, यसलाई चाहिँ
के हो यो ठाउँको नाम चाहिँ?
स्वायक भन्ज्याङ,
ए सोयाक भन्ज्याङ हो।
सोयाङ भन्ज्याङ,
स्वायक
सोयाङ भन्ज्याङ।
देउमाई नगरपालिका।
गीत पनि।
ए देउमाई नगरपालिका रहेछ यहाँ। यो पारीको डाँडाबाट आएको हामी चाहिँ कस्तो रमाइलो देखिन्छ नि यहाँबाट।
कस्तो अन्त नि, कति राम्रो।
त्यही त।
ट्याक्सीमा भएको भए हामीलाई गाह्रो हुन्थ्यो होला होइन।
अनि फेरि पिच रोड छ, पिच रोडमा घुवाइ घुवाइ घुम्दा कति गाह्रो हुन्थ्यो,
र
रिङ्गाटा पनि लाग्थ्यो। अहिले त आनन्दले यो सिटमा सुतेर हिँड्दा पनि भएको छ हामीलाई होइन।
हजुर, अनि त्यस्तै छ। हामीलाई चाहिँ यत्रो लामो बाटो कटेर आयौँ, तर हिँडे जस्तै भएको छैन नि दिदी, कति रमाइलो भएको छ एकदम।
हो त, कति रमाइलो भएको छ।
हामी चाहिँ एकदम घरको फ्यामिली आज 3, 3 6 जना छौँ नि आज हामी।
हाम्रो छजनाको यात्रा चाहिँ
आज दिदी, आज भाइ र बहिनी त्यता, छोरा र छोरी यता, दिदी बहिनी यता भेन।
भेना दिदी बहिनी यता दुईजना दाजुभाइ।
हजुर, रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ हामीलाई।
यो जितपुर भन्ने ठाउँमा चाहिँ चिया बगान रहेछ। हामी चाहिँ अहिले
अब माइली आइको घर आइपुग्न आँट्यो।
चिया बगानतिर पनि आइसक्यौँ साथीहरू। यता चाहिँ गाडीको भिडभाड पनि छैन, एकदमै ठुल्ठुलो गाडीहरू एउटा दुईवटा मात्रै हिँडिरहेको छ। हामीलाई चाहिँ अहिले हाम्रो यात्राको क्रममा कति धेरै अप्ठ्यारो बाटोहरू पनि कटेर सजिलोमा आइपुग्यौँ होइन।
अहिले चाहिँ एकदम सजिलो पिच पनि भएको रहेछ यहाँ चाहिँ होइन। अनि
पिच रोडमा पनि आइसकेका छौँ हामी चाहिँ अहिले एकदमै सजिलो, गाडी पनि तीव्र गतिले हिँडिरहेको छ।
यता हाम्रो स्वामीज्यूलाई पनि एकदमै राम्रो भयो होला अहिले चाहिँ, अलिक राम्रो बाटो आएर होइन। अघि चाहिँ धेरै कष्ट भइरहेको थियो। कि कस्तो हुँदैछ तपाईँलाई बाटो घाटो यताउता हिँड्नु? तपाईँलाई फ्यामिलीसँग हिँड्दा कतिको रमाइलो भइरहेछ अहिले?
मलाई ह्याप्पी भइरहेको छ।
अनि आज हाम्रो भेनालाई चाहिँ कस्तो लागिरहेछ त?
एकदमै खुसी, सुन्दैन
हो, ससुराली जानु पाउँदा धेरै खुसी हुनुहुन्छ है। आज साली भेनासँगै जाँदै हुन्छ।
ससुराली जाने हो भन्ने गीत कसो छ अरे भाइ, भन त
यता हाम्रो नानी पनि छ यहाँ बसिरहेछ यतिखेर।
भाइले भन्दै भएन।
घरमा भएको भए यो नानीले कतिको खाइसक्यो आज, मुखै बन्दै भएको छ है। कस्तो राम्रो
बिचरा उता किसान दाईहरू चाहिँ क्यामी बोकेर दुध बेच्दै हेर्दै आउँदै हुनुहुन्छ।
पारी मङ्गलबारे बजार हो, पारी देउमाई नगरपालिका बजार।
यता पारी चाहिँ देउमाई नगरपालिका मङ्गलबारे बजार।
माइलीहरूको घर आइपुग्न आँट्यो, अब उति पर
माइली आनीको घर चाहिँ कुन ठाउँमा पर्छ?
यहाँ पानीटार
पानीटारमा हो। ए
बाटोमै छ, अब जाँदैछौँ नि त, तल देखिहाल्छौँ नि। मलाई कहिल्यै आएको छैन, फर्स्ट टाइम हो।
त्यही त नि, हामी सबैजना त फर्स्ट टाइम आउँदैछौँ।
उतै हो
ल पेमुको माइली आनीको घरमा पनि आइपुग्यो।
पल्लो घर
अब रोटी पनि पर्दो रहेछ त यहाँ माथि त, बाफ्रे हेर त पेमु ठ्याक्कै पेमुको माइली आनीको घरमा आइपुग्यौँ हामी चाहिँ। अब उसलाई चाहिँ खुल्दुली लागिसक्यो। यता हेर्नु त यहाँ पेमुलाई कति खुसी छ, माइली आनीको घरमा आइपुग्यो भनेर चप्पल र जुत्ता खोज्दैछ।
झन् माइली आङीको घरमा त यति खुसी, मामालाई पुग्दा यो के हुने हो थाहा छैन।
मामालाई पुग्दा बाजेलाई भेट्दा कस्तो खुसी, मामलाई भेट्दा कस्तो खुसी।
चप्पल लगाउनु
आगोमा भात पकाउँदैछ होला नि त घरमा गएर। अनि अनि भन्दैछ, नपकाए के खानु अनि?
लसुन
सुँगुर पकाउँदैन। ल हामी चाहिँ पेमुको माइली आङीको घरमा पनि आइपुग्यौँ, जाँदैछौँ।
आत्तिएको छ नि त।
आस्यौँ होइन।
हेर्न यहाँ फुलबारी कति राम्रो नि।
आम्मामा, हाम्रो भान्जी चाहिँ के गरेको हौ?
ओहो भाइ हेर न कस्तो दामी फुल छ। यो सबै एउटै खालको रहेछ हौ, कस्तो राम्रो नि।
बाटोकै छेउमा पो रहेछ त नि बुनु।
हेर्नु त बाबा, एउटै खालको हौ यो, एउटै फुल तर कतिवटा कलरको छ हौ।
ए बुनु, यो नानीहरूलाई देऊ न, देऊ न, केही पनि ल्याएको छैन। उयो बाथरुम चाहिँ कहाँ छ?
यता चाहिँ मेरो बहिनीको माइली नन्द हो, ज्वाइँको बहिनी।
मजा
अनि यहाँ बाटैमा पर्दो रहेछ, हामी चाहिँ निस्केर जाँदैछौँ साथीहरू। कति राम्रो राम्रो फुल, कति राम्रो
ल, भाग्यमानी हुनु,
भाग्यमा।
भाग्यमानी हुनु। ल ठुलो ठुलो स्कुल छुट्टी छ कि जाने हामीसँग जाउँ ल? आङीहरूलाई छेकर न।
हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। माइली नन्दको घर पनि आइपुग्यौँ होइन।
भाग्यमानी
जाडो पो भयो भन्छ त नि यो त।
लुगा लान्छ नि। जाडो हो त्यसै।
जाडो त कता उहाँ हेरेर त यहाँ त अनि यति शीतल नि।
अब इसानी यहाँ त
तातो पानी छ अरे खाउँ
पछि बुढेसकालमा हेर्नुहुन्छ होइन। हामी यो ठाउँमा आएको थियौँ, यसरी भेटघाट भयो होइन, भेट भएर खुसी पनि लागेको छ।
हेर्नु न नानीहरू पनि कति राम्रो राम्रो गोलो गोलो अनुहार रातो रातो नि चिसोले होला।
कतिजना हो माइलीको नानी?
दुईजना, यी दुईजना।
ए
ऊ त्यो पल्लो सानो चाहिँ जेठा छोराको छोरी, यो पल्लो चाहिँ कान्छा छोराको छोरी।
हजुर,
खै हात मिलाएर खै ऊ पर छेना गर्नु भएको छैन त, ऊ गएर छे गर्नु हो गरिसकेको।
हजुरहरूलाई त कति साह्रो यहाँनिर त गर्मी पनि हुँदैन होला नि, कति शीतल ठाउँ छ नि।
शीतल छ नि
शीतल छ नि। अनि
अहिले चाहिँ ठिक्क भएको छ, अस्ति चाहिँ अलिक जाडो थियो।
चियाको पनि पो मग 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 सेन आउँछ त हौ, हेर्नु त चियाबारी जस्तै।
जमजमाउने, पोल्ने, कलेजो, छाती, मुटु, प्रेसर, सुगर, थाइराइड, कोलेस्ट्रोल, पत्थरिया, किडनी, दम, बाथ, प्यारालाइसिस, हड्डी खिएको, नसा च्यापिएको, टाउको दुख्ने, माइग्रेन, नाकमा मासु पलाएको।
कति राम्रो देखिन्छ हौ चियाबारी।
हामी चाहिँ अहिले एकदम अप्ठ्यारो बाटो काटेर सजिलो बाटोतिर आएको छौँ होइन। कस्तो राम्रो बाटो छ, कुनै कुनै ठाउँ चाहिँ अलिक बिग्रेको छ, त्यस्तै हो बाटोहरू।
अहिले त त्यसो त सरर पिच रोडमा आइपुगेको छौँ नि हौ हामी त। अघि त कस्तो अप्ठ्यारोहरू काटेर पनि आइसकेको धुलो त्यस्तै थियो।
अब हामी चाहिँ बहिनीको घरमा खाजासाजा खाएर पनि हामी अब 10 मिनटमा नेपाल टार
पुग्छौँ
पुग्छौँ।
शान्ति डाँडा बजार।
शान्ति डाँडामा आइपुग्दैछौँ साथीहरू, गाइजहरू। अहिले चाहिँ हामी
अहिले चाहिँ एकदम छिटो छिटो कुद्दैछौँ है हामी होइन। अघि चाहिँ
एकदम पिच रोड हुनको कारणले गर्दाखेरि गाडी पनि तीव्र गतिमा कुदिरहेको छ अहिले चाहिँ। ल है साथीहरू, हामी चाहिँ अहिले नेपाल टार आइपुग्यौँ। यो चाहिँ बाटो ठ्याक्क यताबाट आउँदाखेरि र उताबाट आउँदाखेरिको बाटोमा ठ्याक्क हामी चाहिँ अहिले निस्किसकेको छौँ।
फिक्कलबाट आउँदाखेरिको बाटो र यता यो के अरे संसरे होइन दिदी?
संसरे खुजनाबारी हुँदै आएको बाटो र फिक्कल कन्याम हुँदै आएको बाटो चाहिँ एकै ठाउँ जोडेर हामी चाहिँ जाँदै गरेको अवस्था छ साथीहरू। अहिले चाहिँ ठ्याक्क ठुलो मेन रोडमा पनि अब भेट भयो बाटो।
अब मेरो छोरीले पनि यहाँ उसको बाबासँग अलिअलि गाडी चलाउने अरे,
अहिले चाहिँ हाम्रो सानो पेमुले चाहिँ यहाँ ड्राइभ गर्दैछ, देख्न सक्नुहुन्छ।
ट्याक्सी आउँदैछ। पेमुले गाडी चलाएको देखाइदेऊ न नानी।
हो घुमा घुमा।
हेर के भएको नि।
अहिले चाहिँ हाम्रो पेमुले चाहिँ यहाँ ठ्याक्क नेपाल टार आएपछि चाहिँ ड्राइभिङ गर्दैछ यहाँ एकदमै ठुलो मान्छेले चाहिँ। अब हामी फिटिङ पुग्न चाहिँ 20 किलोमिटर छ, राखे पुगेको छैन मैले होइन।
बाबालाई जानेको खुसीमा
साथीहरू अहिले चाहिँ हामी राँके बजारमा प्रवेश गरिरहेको छौँ।
तपाईँको त्यो भिडियोमा पनि लाइभ गर्नु न सक्नुहुन्छ, त्यहाँ गरौँ अनि देखाउँदै हो। कस्तो
कति गएको हो
कति राम्रो देखिरहेको छ
बोल्नु न अनि यो चाहिँ भन्नु न, यो चाहिँ गुम्बा डाँडा, पाँचथरको गुम्बा डाँडा हो।
साथीहरू। यो चाहिँ पाँचथरको गुम्बा डाँडा रहेको छ।
हामी चाहिँ साथीहरू राँकेदेखि अलिक अल्तिरको गुम्बा डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। यता चाहिँ हामी पाँच थर प्रवेश गरिसकेको छौँ। दोर्जे दोर्जे कस्तो भएको छ दोर्जे?
हामी पौवा भन्ज्याङ बजार आइपुग्यौँ। यसको उचाइ चाहिँ 8200 फिट अग्लो रहेको छ।
हामी कान्छी दोकान।
अब भोलि मात्रै आउने ल आमा त्यहाँ भन्न कान्छी आसकोमा बसेर। ल ल आमा ल लु राखेको एकैछिन गरेको यहाँ।
हामी चाहिँ यहाँ फिदिमदेखि माथि के भन्छ सामदिनदेखि पनि अलिक माथिको डाँडामा आएर यसो गाडी बिसाएर चिया सिया खाउँ भनेर चाहिँ बसिराखेको।
यसो
जाउँ सिर्जना, ल हामी जाँदैछौँ।
आउनु भेरे।
ल आउनु त यता पर, नानीहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ यहाँ पछाडि छौँ।
अनि गाडीको चाहिँ ब्रेक पनि धेरै तातेछ, त्यही भएको कारणले एकछिन रोकेर यहाँ चिसो हावा खानु पर्यो भनेर। अनि यता तल
कस्तो भुवास भएर गयो गाडीले पनि।
चाहिँ हेर्नु न भेना, कति रमाइलो ठाउँ हेर्नु त। यहाँ हेर्नु न फिदिम बजार होइन।
कुखुरा हेर्नु न, कुखुरा कति धेरै रहेछ तल। कुखुरालाई तान्नु त कति नजिकै कस्तो राम्रो बनाएर
मै कति यहाँ पनि पानी पर्दा कति डर।
हालेको हौ डाँडामा कुखुरा है।
अम्बो
यहाँ चाहिँ लोकल कुखुराको फार्म रहेछ।
तेरो मामा घर
यतापट्टि चाहिँ के भन्छ यो ठाउँ चाहिँ मलाई नामै आएन
यहाँ हेर्नु न दिदी, पहिरो गएर हौ माथि हेर्नु घर झन्।
हो त जोखिममै पारेको रहेछ घर चाहिँ है।
यहाँ पनि धेरै पानी पर्दा कति डर लाग्छ होला नि। हेर्नु न ओह्रालो कति धेरै,
त्यही त नि। यताको डाँडाहरू पनि कति राम्रो राम्रो छ। के डाँडा भन्छ यता पनि बाटै बाटो।
चिसोले गर्दाखेरि स्वर पनि कस्तो भयो, रुगा लाग्ला जस्तो भयो।
नाम्दोमा एउटा झोलुङ्गे पुल त्यत्तिकै गयो, त्यो काम छैन, झिकेर अन्त कति लगेर लगाए पनि माथिबाट सडक छ, त्यो तल झोलुङ्गे पुल छ, कोही नै जाँदैन।
मौसम चाहिँ आजको अलिकै उयो हुस्सु लागे जस्तो भइरहेको छ।
उतो माथि सुमदुमादेखि मुनि तल नाम्दो खोलाको त्यो फलामे पुल, त्यसको कामै छैन, त्यहाँबाट कोही हिँड्दैन।
हामी चाहिँ एकदमै माथि उच्चै डाँडामा छौँ अहिले चाहिँ। फिल्म चाहिँ तल गहिरोमा देखिन्छ, भारापातिर त देखिँदै देखिँदैन,
घुम्नै पर्ने हुन्छ नि त्यति माथिबाट सडक हुन्छ, त्यत्रो धेरै कोही पनि पर्दैन,
म पहिरो त त्यहाँ माथिबाट
पुरा कुहिरो लागिरहेको छ।
खाना खानु त 12-1 बज्ने हो।
एउटा काम हुने
अनि पकाएको छैन भने के फिदिममै खाऊँ?
राखेको कुनै दिन चाहिन्छ।
सोध्नु न बुढाबुढी साह्रै पकाएको छैन भने भन्नु न, खाएर जाउँ न अब।
मान्छे देखिँदैन होला बाटोहरू चाहिँ
ए हुँदैन हौ जानु, खाना बनाएको छैन भने फिदिममै खाइवरी जाउँ न।
एउटा रातो लगाएर तिनवटा बनाएका थिए, अहिले फेरि त्यो बाहिरबाट अहिले त इन्सुलेटरवाला।
यहाँ चाहिँ पाउँदैन होला।
समिति भित्र
हामी पाँचथरको सदरमुकाम फिदिम प्रवेश गरेको अवस्था देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ हामी फिदिम बजार कटेर जोरसालको ओह्रालोतिर लाग्दैछौँ है। ल हामी चाहिँ अहिले ठ्याक्क
ल यो हेरौँ पुल यहाँबाट
यो हिउँखोलाको पुलमा पनि आइसक्यौँ। पुल चाहिँ अब यस्तो भत्केको अवस्थामा छ। अनि बाटो चाहिँ अब गाडी चाहिँ यस्तो खोला बाटो चाहिँ जाँदो रहेछ, खोला बाटो चाहिँ चढ्नु पर्दो रहेछ।
त्यहाँबाट हेर यो घर भत्काउनु पर्ने
अनि खोलामा पानी पनि रहेछ है अलिअलि नै। आम्मामामा, अब यो कहिले बनाइसक्नु होला है?
यो माथि माथि
यस्तो घाममा कति धेरै गर्मी छ साथीहरू। हामी चाहिँ अहिले हिउँखोला
बरु उँधोबाट आउँदा चाहिँ ट्याक्सीमा आउने गर्नु।
पार गरेर पनि हामी भारापाको उकालो चढ्दैछौँ साथीहरू।
आउँदै रहेछ त आफै
अहिले चाहिँ हामी चतुरे बजार भन्ने ठाउँमा आइपुगेको छौँ। ल त साथीहरू, फाइनली हामी चाहिँ यहाँ चतुरेमा आइसकेको छौँ। अनि मेरो अब कान्छी बहिनीको घर चाहिँ यहाँनिर छ। हाम्रो चाहिँ झोला सोला पनि अघि घरमा लगिसकेको छ।
बहिनी आयो अरे, हामीलाई केही बोक्न पनि दिएन होइन।
अनि गाडी चाहिँ अब त्यहाँ छ, गाडी चाहिँ अब उता सामान लगेर ज्वाइँ उता काबेलीतिर जानुहुन्छ।
गाडी त यहीँ रोकेको छौँ
हामी चाहिँ अनि यता चतुरेमा यहाँनिर बाटैमा छ बहिनीको घर।
हामी चाहिँ।
अनि हामी चाहिँ जाँदैछौँ। झोलाहरू चाहिँ लगिसक्यो साथीहरू। अनि
हेरौँ बहिनी के गर्दो रहेछ अब भित्र पसेर।
ए झोला बोकेर कति गलेको होला नि ऊ पनि।
स्वर पनि चिसोले
अब हामी भित्र जाँदैछौँ साथीहरू।
अहिले किन निकाल्नु चप्पल?
ल बसौँ, ल बसौँ है कान्छी बहिनी।
लु हाम्रो त कान्छी बहिनी है यता ढोकभेट हुँदैछ।
ल मेरो कान्छी बहिनी
कान्छी बहिनी त
बुहिनी भन्नु
भाग्यमानी हुनु होला।
भाग्यमानी हुनु, अरू त के दिनु र आशीर्वाद होइन।
भेना
ल भेनालाई पनि भाग्यमानी। अनि साथीहरू हामी चाहिँ अहिले कान्छी बहिनीको घरमा पनि प्रवेश गरिसकेको छौँ।
हुन्छ नि भेना,
आजको हाम्रो बिहानदेखिको बेलुकासम्मको यात्रा चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट
तर अब त्यहाँनिर त अर्कै बनाउने, यता किचनहरू यो अर्कै ठाउँ सार्ने, टोइलेट बाथरुम यो भएन भित्र।
यता त आफ्नै
अनि सेयर र सब्सक्राइब गर्नु नभएको साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ।
यो टोइलेटहरू हटाइदिने यता यहाँभित्रै
फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा
टोइलेट अगाडि भयो।
त्यस्तो भएन, एकजना बसेर खाने रहेछ।
गर्दै आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।
Bye bye.